तपाईहरु तत्काल यो फिर्ता लिनुहोस्। यस्तो चाहिँ लोकतन्त्र र यस्तो खालको सामाजिक नियमन विधेयक सँगै जान सक्दैन। कि त लोकतन्त्र रहन्छ कि त यो सामाजिक सञ्जाल विधेयक रहन्छ, दुईटै रहन सक्दैन। ओलीजी प्रधानमन्त्री बन्नुहुन्छ, जब जब सत्तामा आउनुहुन्छ उहाँले नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती गर्न खोज्नुहुन्छ। कहिले उहाँले संसदै भङ्ग गरिदिन खोज्नुहुन्छ। गठबन्धनको सरकार छ र गठबन्धनमा बसेका अरू राजनीतिक दलहरूलाई पनि म चेतावनी दिन चाहन्छु, तपाईहरूको यो अधिनायकवाद ल्याउने जुन फुच्चे खेल हो यो सफल हुनेवाला छैन। अब यो मुलुकमा तेस्रो जनआन्दोलन हुन्छ, भागाभाग हुने स्थिति आउँछ। तपाईहरूले चाहिँ के छ भने टाउको लुकाउने ठाउँ पनि तपाईहरूले पाउनुहुने छैन। यति कुरा याद राख्नु। यो संविधान भनेको जनआन्दोलनको उपज हो, जनताको मौलिक हक, जनताका यी मौलिक हकहरू इमर्जेन्सीको बेलामा पनि खोज्न पाइँदैन। त्यसकारण तपाईहरू हिटलर बन्ने जुन फुच्चे खेल खेल्दै हुनुहुन्छ, stop it for the sake of God. भने निरङ्कुशताले टाउको उठाउँदैछ, अधिनायकवादले चाहिँ टाउको उठाउँदैछ, किस्ताबन्दीमा चाहिँ अधिनायकवाद थोपर्न खोज्दैछ। यो अधिनायकवाद थोपर्ने यो एउटा किस्ता हो। र ओलीजी जब जब प्रधानमन्त्री बन्नुहुन्छ, जब जब सत्तामा आउनुहुन्छ, उहाँले नागरिक अधिकारमा, नागरिक स्वतन्त्रतामा कटौती गर्न खोज्नुहुन्छ। कहिले उहाँले संसदै भङ्ग गरिदिन खोज्नुहुन्छ। तपाईहरूलाई याद होला, जब उहाँ प्रधानमन्त्री हुनुभयो, यो संविधान जारी भएपछि पहिलो निर्वाचनपछि उहाँ जब प्रधानमन्त्री हुनुभयो, पहिलो काम उहाँले के गर्नुभयो भने यो माइती घर मण्डलामा कुनै पनि जुलुस गर्न पाइँदैन, कुनै पनि प्रदर्शन गर्न पाइँदैन भनेर उहाँले चाहिँ नोटिफिकेसन जारी गर्न लाउनुभयो, सूचना जारी गर्न लगाउनुभयो। देशभरि नै उहाँले चाहिँ के छ भने यो चाहिँ सूचना जारी गर्नुभयो कि चाहिँ मेजर चाहिँ एडमिनिस्ट्रेटिभ ठाउँहरूमा त्यहाँ चाहिँ विरोध प्रकट गर्न पाइँदैन। त्यो माइती घर मण्डलालाई को विरुद्धमा यो जुन प्रतिबन्धित गरिएको थियो, जुलुसलाई प्रतिबन्धित गरिएको थियो, त्यसमा चाहिँ मैले सर्वोच्च अदालतमा रिट दायर गरेर यो माइती घर मण्डला खुलेको हो। साँच्चीकै भन्यो भने आज त्यो नखुलेको भए हामीले यहाँ चाहिँ प्रदर्शन पनि गर्न पाउने थिएनौँ। उहाँ जब जब सत्तामा आउनुहुन्छ, जब जब प्रधानमन्त्री बन्नुहुन्छ, अनि नागरिकको अधिकारलाई, नागरिकको स्वतन्त्रतालाई, नागरिकको संविधान प्रदत्त अधिकारलाई चाहिँ खोज्न खोज्दै हुनुहुन्छ। त्यसकारण अहिले त यो गठबन्धनको सरकार छ र गठबन्धनमा बसेका अरू राजनीतिक दलहरूलाई पनि म चेतावनी दिन चाहन्छु, तपाईहरूको यो अधिनायकवाद ल्याउने जुन फुच्चे खेल हो यो सफल हुनेवाला छैन। तपाईहरू तत्काल यो फिर्ता लिनुहोस्। यस्तो चाहिँ लोकतन्त्र र यस्तो खालको सामाजिक नियमन विधेयक सँगै जान सक्दैन। कि त लोकतन्त्र रहन्छ कि त यो सामाजिक सञ्जाल विधेयक रहन्छ, दुइटै रहन सक्दैन। त्यसकारण हामीले लोकतन्त्र लडेर ल्याएको हो। त्यसकारण हामीले लोकतन्त्र कुनै पनि हालतमा हामीले लोकतन्त्रलाई टिकाउनै पर्छ, लोकतन्त्रलाई चाहिँ सफल बनाउनै पर्छ र यस्ता खालका प्रवृत्तिहरूलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। त्यसकारण हामी नागरिकहरू हामीले चुनौती दिन चाहन्छौँ सरकारमा बसेका व्यक्तिहरूलाई कि तपाईँहरू तत्काल यो चाहिँ के छ भने फिर्ता लिनुहोस्। र सांसदजीहरूलाई, मान्यजीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँले कानुन बनाउने तपाईँको सीमा छ, तपाईँले संविधानसँग बाझिने गरी कुनै कानुन बनाउन सक्नुहुन्न। यो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ। संविधानको धारा 17 मा त्यो कुरा व्यवस्थित गरिएको छ। त्यसै गरी सञ्चारको हक सुनिश्चित गरिएको छ। त्यसमा अनलाइन मिडियाहरू, प्रिन्ट मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू साराको चाहिँ अधिकार चाहिँ सुनिश्चित गरिएको छ। कसैमाथि पनि चाहिँ के छ भने प्रतिबन्धित गर्न पाइँदैन, त्यसको चाहिँ दर्ता खारिज गर्न पाइँदैन, त्यसमा चाहिँ छापिएको सामग्रीलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन। यो चाहिँ नागरिकको चाहिँ लोकतान्त्रिक अधिकार हो। विचार र अभिव्यक्तिको स्वतन्त्रता, मिडियाको स्वतन्त्रता भनेको this is a life blood of democracy. त्यो लोकतन्त्रको लागि त्यो अक्सिजन हो। जुन समाजमा चाहिँ मिडियालाई स्वतन्त्रता छैन, जुन समाजमा, जुन लोकतन्त्रमा चाहिँ मिडियाले चाहिँ आफ्नो खुला रूपमा आफ्नो विचार प्रवाह गर्न सक्दैनन्, किनभने डेमोक्रेसी भनेको it's a free trade of idea हो, विचारको चाहिँ यो बजार हो, विचारले प्रतिस्पर्धा गर्न पाउनुपर्छ। तर आज चाहिँ के छ भने जनताका नागरिक अधिकारहरूलाई, नागरिकका अधिकारहरूलाई आज एकपछि अर्को चाहिँ खुम्च्याउन खोज्दैछ, त्यसलाई अपहरित गर्न खोज्दैछ र यो संविधानलाई नै अपहरित गर्न खोज्दै हुनुहुन्छ। यहाँ संविधानमा लेखेका कुराहरू, यो मुलुक संविधानले लेखेको अक्षरबाट, संविधानका प्रावधानहरूबाट चल्नु पर्दछ। संविधानलाई अपहरित गर्ने अधिकार तपाईँहरूलाई छैन। र एउटै कुरा के छ भने यो जुन विधेयक तपाईँहरूले ल्याउनु भएको छ सामाजिक सञ्जाल सम्बन्धी, अब अहिले माओवादीका मित्रहरूले त्यसको विरोध गरेको पनि सुन्नुहुन्छ। यो चाहिँ हद दर्जाको पाखण्डपन हो। हिजो तपाईँहरू सत्तामा हुँदाखेरि यो ड्राफ्ट तपाईँहरूले ल्याएको हो, त्यसको जिम्मेवारीबाट तपाईँहरू भाग्न पाउनुहुन्न। तपाईँहरू हिजो सत्तामा हुँदाखेरि तपाईँहरूले चाहिँ टिकटक बन्द गरेको हो कि होइन?
त्यस कारण के छ भने यहाँ हामी चाहिँ बडो चाहिँ लोकतन्त्रवादी छौँ, हामी चाहिँ व्यक्तिको स्वतन्त्रताको, अभिव्यक्तिको स्वतन्त्रताको पक्षधर छौँ, हामी चाहिँ मिडिया फ्रेन्डली छौँ भनेर कुनै राजनीतिक दलले धाक नलगाए हुन्छ। सबै एउटै चाहिँ के छ भने थैलीका चट्टाबट्टा हुनुहुन्छ उहाँहरू, एउटै ड्याङको मुला हुनुहुन्छ उहाँहरू, सबैको चाहिँ समान सहभागिता छ। खालि के छ भने यो पब्लिक कन्जम्सनको लागि विरोध जस्तो गरेर आफू प्रतिपक्षमा भएको बेलामा यो नेपाली राजनीतिको जुन चरम अवसरवादिता हो, यो नै खतरनाक हो। यो नै नेपालमा चाहिँ अधिनायकवादको चाहिँ उदयको एउटा कारण हो, किनभने हाम्रा राजनीतिक दलहरू अवसरवादी छन्। अहिले जुन चाहिँ उहाँले सञ्जाल विधेयक ल्याउनु भएको छ, सामाजिक सञ्जाल विधेयक, आज नेपालको प्रति व्यक्ति आय आज चाहिँ के छ भने यति न्यून छ, त्यसमा चाहिँ 15 लाख 1 करोड रुपियाँको चाहिँ जरिवाना राख्नु भएको छ। त्यो सम्भव छ? र एउटा चाहिँ के छ भने एउटा नागरिकले सरकारको आलोचना गरेकै भरमा उसलाई चाहिँ वारेन्ट जारी गर्नु, त्यसलाई गिरफ्तार गर्नु, त्यसलाई थुनामा राख्नु, मुद्दा चलाउनु, यो एउटा लोकतान्त्रिक समाजमा चाहिँ त्यो कुरा स्वीकारयोग्य हुन सक्दैन। र तपाईँहरूले यो जुन आन्दोलन गर्दै हुनुहुन्छ, म पूर्ण रूपमा तपाईँहरूको साथमा छु। तपाईँहरूको आन्दोलन मात्र होइन, यो हामी सबै नागरिकहरूको आन्दोलन हो। किनभने मिडियाको स्वतन्त्रता भनेको त्यो पत्रकारहरूको मात्रै स्वतन्त्रता होइन, हामी नागरिकहरूको पनि स्वतन्त्रता हो, हामी नागरिकहरूको पनि त्यो अधिकार हो। तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अधिकार पनि खोसिँदैछ, तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो सूचनाको हक पनि खोसिन्छ, तपाईँहरूको अधिकार खोसिँदाखेरि हाम्रो अभिव्यक्तिको अधिकार पनि खोसिन्छ। आज सामाजिक सञ्जाललाई नियन्त्रण गर्न खोज्दैछ, त्यसलाई चाहिँ समाप्त गर्न खोज्दैछ, त्यो कुरा चाहिँ शोभनीय छैन। त्यो कुरा चाहिँ तत्काल यो चाहिँ फिर्ता लिनुपर्छ। र यसमा चाहिँ के छ भने एउटा धेरै ठुलो कन्फ्युजन के छ भने, ठिक छ, कसैले लोकतन्त्रमा मन्त्रीको पनि आलोचना गर्न पाइन्छ, मन्त्रीले गरेको भ्रष्टाचार पनि उजागर गर्न पाइन्छ, प्रधानमन्त्रीले गरेको भ्रष्टाचार उजागर गर्न पाइन्छ। कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति त्यो सार्वजनिक निगरानीमा बस्नुपर्छ। उसको चाहिँ आलोचनाबाट भाग्न सक्दैन, प्रश्नबाट भाग्न मिल्दैन, जवाबदेहिताबाट भाग्न मिल्दैन। त्यसकारण तपाईँहरू आफू सुध्रिनुहोस्, आफू सचिनुहोस्, कसैले आलोचना गर्दैन। राम्रो काम गर्नुभयो भने हामी सबैले तपाईँको तारिफ गर्छौँ। तर तपाईँले भ्रष्टाचार गर्ने, तपाईँले अनियमितता गर्ने, तपाईँले लुटतन्त्र मचाउने, लोकतन्त्रको नाममा तपाईँले बिचौलिया तन्त्र चलाउने, लोकतन्त्रको नाममा तपाईँले लुटतन्त्र चलाउने, अनि हामी सबैले तपाईँको चाहिँ गुणगान गाइदिनु पर्ने, यस्तो पनि सम्भव छ? तपाईँले चाहिँ लुटतन्त्र मचाउनु भयो, बदमासी गर्नुभयो, भ्रष्टाचार गर्नुभयो भने नागरिकको रूपमा हाम्रो कर्तव्य हो, मिडियाको रूपमा हाम्रो कर्तव्य हो, त्यसलाई चाहिँ एक्सपोज गर्नुपर्छ, त्यसलाई नङ्ग्याउनै पर्छ, त्यसलाई चाहिँ सार्वजनिक जानकारीमा ल्याउनै पर्छ, जनताले थाहा पाउनुपर्छ। जनताले तपाईँले गरेका हरेक बदमासीहरू, हरेक चाहिँ भ्रष्टाचारका कुराहरू जनतालाई थाहा पाउने अधिकार छ। लोकतन्त्र भनेको सुशासन हो। जहाँ चाहिँ अभिव्यक्तिको स्वतन्त्रतालाई प्रतिबन्धित गरिन्छ त्यहाँ सुशासन हुन सक्दैन। जहाँ विचारलाई प्रतिबन्धित गरिन्छ त्यहाँ साँचो अर्थमा चाहिँ जनताको अधिकारहरू सुरक्षित हुन सक्दैन। त्यसकारण के छ भने सुशासन हुनको लागि जवाबदेहिता चाहिन्छ, जवाबदेहिता हुनका लागि मिडियाको स्वतन्त्रता चाहिन्छ। त्यसकारण तपाईँहरू सचिनुहोस् र यो हिटलर बन्ने फुच्चे खेलमा नलाग्नुहोस्। तपाईँहरू मूर्खतापूर्ण कार्य गर्दै हुनुहुन्छ। तपाईँहरूलाई लाग्छ कि तपाईँले चाहेको कानुन पास गर्न सक्नुहुन्छ। म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू जनताको भोट लिएर आउनुभएको छ। तपाईँहरू राजनीतिक, तपाईँ नेताहरूको चाहिँ कठपुतली होइन। तपाईँको जवाबदेहिता भनेको आम मतदाताका प्रति छ, नागरिकका प्रति छ। यो संसदलाई जनताको संसद बनाउनुहोस्, नागरिक अधिकारको संसद बनाउनुहोस्। जनताको अधिकार खोस्ने गरी तपाईँले कुनै कानुन बनाउनु भयो भने तपाईँलाई आउने पिँढीले पनि माफ गर्ने छैन, तपाईँलाई जनताले माफ गर्ने छैन, तपाईँलाई चाहिँ आउने मतदाताले तपाईँको त्यसको बदला लिनेछ। तपाईँले चाहिँ जनताको, जुन जनताले तपाईँलाई भोट दियो, तपाईँले सांसद बनायो, त्यो जनताको अधिकार खोस्ने, तपाईँलाई अलिकति पनि नैतिकता छैन, अलिकति पनि लाज लाग्दैन। त्यस कारण के छ भने तपाईँहरूले कानुन बनाउँदाखेरि मानव अधिकार मैत्री, नागरिक अधिकार मैत्री, लोकतन्त्र मैत्री कानुनहरू तपाईँहरू बनाउनु। आज यो मुलुकमा लोकतन्त्रमाथि धावा बोलिरहेछ। हुँदा खाँदाको संसदलाई छोडेर आज अध्यादेशबाट सरकार चलाउन खोजिँदैछ, अध्यादेशबाट कानुन बनाउन खोज्दैछ। यो भनेको के हो? संसद हो कानुन बनाउने थलो, सरकारलाई कार्यपालिकाले कानुन बनाउने अधिकार छैन। त्यस कारण के छ भने उहाँहरूले त यसको चाहिँ निर्देशिका ल्याउनु भएको थियो। यस्तो चाहिँ के छ भने कुराहरू एक्सेप्टेबल हुँदैन। तपाईँहरू चाहिँ यस्ता कानुनहरू जुन बनाउन खोज्नु भएको छ, ठुलो कन्फ्युजन छ।
पहिलो कुरा के छ भने सार्वजनिक आलोचनालाई, संविधानले दिएको अधिकारलाई यदि कहीँ कतैबाट आँच पुर्याउन खोजियो भने अब यो मुलुकमा तेस्रो जनआन्दोलन हुन्छ। तपाईँहरू कान खोलेर सुन्नुहोस्। यदि जनताको यो संविधान भनेको जनआन्दोलनको उपद हो। यदि यो संविधानमाथि खतरा उत्पन्न गरियो, यसमा चाहिँ भएका अधिकारहरूलाई खोस्न खोजियो भने तपाईँहरूले अर्को तेस्रो जनआन्दोलनको सामना गर्नुपर्ने हुन्छ र तपाईँहरूको चाहिँ भागाभाग हुने स्थिति आउँछ। तपाईँहरूले चाहिँ के छ भने टाउको लुकाउने ठाउँ पनि तपाईँहरूले पाउनुहुने छैन। यति कुरा याद राख्नुहोस्। यो चाहिँ के छ भने लोकतन्त्र भनेको जनताको शासन हो, नागरिकको शासन हो, यो नागरिक केन्द्रित प्रणाली हो। यो भनेको चाहिँ के छ भने जनतालाई शक्ति सम्पन्न बनाउनु पर्ने हुन्छ, अधिकार सम्पन्न बनाउनु पर्ने हुन्छ। त्यसकारण जनताको नागरिक स्वतन्त्रता र अधिकार चाहिँ सर्वोपरि छ। नागरिकको स्वतन्त्रताको कुनै विकल्प छैन। नागरिकको स्वतन्त्रतालाई चाहिँ हर हालतमा आकाशै खसे पनि नागरिक अधिकारमा कुनै कटौती गर्न पाइँदैन, नागरिकको अधिकार खोस्न पाइँदैन। र एउटै कुरा म के भन्न चाहन्छु भने, हामी एउटा अर्को खतराबाट पनि सचेत हुनु जरुरी छ। कुनै बेला थियो जब लोकतन्त्रलाई मिलिट्रीको जर्नलहरूबाट खतरा थियो, तर आज एउटा यस्तो स्थिति पैदा भएको छ कि जनताको निर्वाचित प्रतिनिधिहरूले पनि जनताको अधिकार खोज्दैछन्, लोकतन्त्रलाई तहस नहस गर्दैछन्, लोकतन्त्रलाई अपहरित गर्न खोज्दैछन्, संविधानलाई नै बन्धक बनाउन खोज्दैछन्। यो संविधानलाई बन्धक बनाउने कुरा जनताको मौलिक हक, जनताका यी मौलिक हकहरू इमर्जेन्सीको बेलामा पनि खोज्न पाइँदैन। त्यसकारण तपाईँहरू हिटलर बन्ने जुन फुच्चे खेल खेल्दै हुनुहुन्छ, stop it for the sake of God. यस्तो चाहिँ गलत क्रियाकलाप नगर्नुहोस्। अलिकति पनि तपाईँहरूमा नैतिकता छ र जनताको चाहिँ सम्मान छ भने, जनताको अधिकारको प्रति अलिकति पनि सम्मान छ भने यो चाहिँ सामाजिक सञ्जाल विधेयक फिर्ता लिनुहोस्। अब यो चाहिँ के छ भने नयाँ तरिकाले एउटा परिमार्जित कानुन मात्रै बन्न सक्छ। त्यसको लागि चाहिँ के छ भने सबै सरोकारवालाहरूसँग छलफल गर्नुपर्ने हुन्छ, पत्रकारहरूसँग, बुद्धिजीवीहरूसँग, लिगल कम्युनिटीसँग, नागरिक समाजसँग, सबैको चाहिँ एउटा कन्सल्टेसनमा, परामर्शमा मात्रै नयाँ कानुन बन्न सक्छ। Thank you so much.